रोशन कार्की, समय 8 मिनेट। त्यसपछि माननीय मेटमणि चौधरी।
सभामुख महोदय, हाम्रो नेपालीहरूको ज्यान कति सस्तो, कहिले हवाई दुर्घटनामा मृत्यु हुने, कहिले बस दुर्घटनामा नेपालीहरूको मृत्यु हुने, कहिले बाढीबाट, कहिले पहिरोबाट, कहिले डुबानबाट र कहिले कहिले हत्याबाट। सभामुख महोदय, 10 वर्षमा अहिलेसम्म नेपालमा 12वटा हवाई दुर्घटना भएको र यसबाट ठुलो धन र ज्यानको क्षति भएको छ। र विदेशहरूमा हवाई दुर्घटनाको बारेमा जाँच गर्ने एउटा बलियो र स्थायी संयन्त्रहरू हुने गरेको छ। तर नेपालमा हरेक वर्ष दुर्घटना भएपछि राजनीतिक नियुक्तिमा एउटा जाँचबुझ आयोगको गठन हुन्छ र त्यो जाँचबुझ आयोगले के गर्छ त भन्दाखेरि को मान्छेलाई कसरी जोगाउनु छ भनेर त्यस किसिमको पक्षपातपूर्ण आयोगहरूले निर्णयहरू गर्छ र कहिलेकाहीँ त्यो आयोग र सुझावहरूको पनि कुनै पनि प्रकारको यसलाई कार्यान्वयन हुँदैन र त्यो अलपत्रमा पर्न जान्छ। नेपाली आकाशमा अहिलेसम्म सभामुख महोदय, नेपाली आकाशमा अहिलेसम्म व्यावसायिक उडानमा रहेको हेलिकप्टरहरू 39वटा, एकल इन्जिनमा भएका 8वटा र विदेशबाट खरिद गरेर लिएर आएका वायुसेवा विमानहरू र विदेशीहरू शुद्ध गरेर 10वटा दुर्घटनामा परिसकेका छन्। स्वदेशी र विदेशी गरेर जम्मा 959 जनाले ज्यान गुमाइसकेका छन्। नियमनको विषयमा जहिले पनि नागरिक उड्डयन प्राधिकरण क्यानमाथि सधैँ पनि प्रश्न चिन्ह उठ्छ। जाँचबुझ आयोगहरू गठन हुन्छ, सुझाव दिन्छन्, रिपोर्ट कहाँ जान्छ पत्तो छैन। मानिसहरू दुर्घटनाबाट मर्छन् सभामुख महोदय, देशको प्रतिष्ठामाथि प्रश्न चिन्ह लाग्छ र हाम्रो आकाशै दोषी ठहर हुन्छ। यो कहाँको न्याय हो? किनभने दुर्घटनामा त आकाशको कुनै पनि रोल हुँदैन र न त देशको नै कुनै पनि रोल हुन्छ। तर त्यहाँ रोल कसको चाहिँ रोल हुन्छ त भन्दाखेरि थोत्रो विमान ल्याउने व्यवस्थापनहरू जस्तो सौर्य विमानमा 21 वर्ष पुरानो 6 चोटि किनबेचमा नेपालमा आएका विमान यहाँ सञ्चालन गरियो, व्यवस्थापनले त्यसलाई सञ्चालन गर्यो। जबकि कहिलेकाहीँ खबरमा सुनिन्छ सडकमा गुड्ने गाडीहरू पनि 20 वर्षको गाडीहरूलाई प्रतिबन्ध लाउनुपर्छ भनेर 21 वर्षको पुरानो प्लेनहरूलाई हामीहरू आकाशमा उड्न दिन्छौँ र यसबारेमा सदनमा प्रश्न उठ्छ। केही समय अगाडि यहाँ सदनमा प्रश्न उठेको थियो, एकजना माननीयले क्यानमाथि प्रश्न चिन्ह लगाउनु भएको थियो। तर के भयो सभामुख महोदय, सबैजनाहरूलाई जानकारी छ, ती माननीयज्यूलाई त गधाको उपाधिले सुशोभित गरियो। महानिर्देशकले उहाँलाई गधा, आफूलाई त बाघ भनिदिनु भयो, सिंह भनिदिनु भयो, होइन? र यस्तो प्रकारको गैर जिम्मेवारी उड्डयन प्राधिकरणका महानिर्देशक नै यस्तो प्रकारको गैर जिम्मेवारी हुन थालेपछि कहिले नै हुन्छ र? हाम्रो हवाई दुर्घटनाबाट धेरै ठुलो हामीहरूले क्षति बेहोरेको छ। यसमा धनको क्षति र खास गरेर प्लेनहरू त बिमाको पैसाले आउँछ होला, तर हामीहरूले ठुलो प्राविधिकहरूलाई गुमाएका छौँ, ठुलो जनशक्तिहरूलाई गुमाएको छौँ। सौर्य एयरमा मात्रै अस्ति दुर्घटना हुँदाखेरि 6 जना वरिष्ठ इन्जिनियरसहित 12 जना प्राविधिक कर्मचारीहरूले गुमाउनु भएको छ। र व्यवसायको दृष्टिकोणले यो जनशक्ति तयार गर्नुलाई नेपालले एउटा ठुलो समय, धेरै समय र ठुलो धनराशिको पनि खर्च गर्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले धुन्सामा भएका दुर्घटनामा भूगोलविद हर्क गुरुङलाई हामीले गुमायौँ, मन्त्रीलाई गुमायौँ, संरक्षण क्षेत्रका 24 जना विज्ञहरूलाई हामीहरूले गुमाइसक्यौँ। त्यसकारण यो कहिलेसम्म हामीहरूले यस्तो प्रकारले अब कुनै पनि प्रकारको यो सिरियस नहुने, सरकार गम्भीर नहुने र खास गरेर हाम्रा जुन चाहिँ मन्त्रालयहरू छन्, सरकारहरू कहिलेसम्म हामी सिरियस नहुने र कहिलेसम्म हामीहरूले नेपाली नागरिकहरूको ज्यान गुमाइराख्ने, देश प्रतिबन्धित हुने र हाम्रो आकाशहरू बदनाम हुने। र अब म अर्को एउटा महत्त्वपूर्णको कुरा म आज यहाँ उठाउनु गइरहेको छु सभामुख महोदयको अनुमतिले। अस्ति भर्खर 12 कक्षाको नतिजा आएको छ सभामुख महोदय। त्यसमा 52%, लगभग 53% विद्यार्थीहरू पास भएका छन्, अरू फेल भएका छन्। यो विद्यार्थीहरू फेल भएको हो कि सभामुख महोदय यो हाम्रो शिक्षा नीति नै फेल भएको हो? यो मेरो प्रश्न छ। सभामुख मार्फतबाट म शिक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। यो अस्तिको यो जाँचमा 3,10,868 जना विद्यार्थीहरू सहभागी भएका थिए परीक्षामा। 2,03,867 जना चाहिँ सफल भए, 1,87,021 जना चाहिँ असफल भएका छन् र जसले अब यही भदौको 25 र 26 गते पूरक परीक्षा दिनु पाउँदैछन्। यो 1,87,021 जना जुन सफल भए असफल भए विद्यार्थीहरू, तिनीहरूको अभिभावकहरू पनि असफल भए र तिनीहरू पढ्ने जुन विद्यालयहरू छ त्यो पनि असफल भयो। यसकारण अब हामीहरूले शिक्षा मन्त्रालयले अब गम्भीरतापूर्वक सोच्नुपर्ने दिन आएको छ कि यो दोषी को हो, कसको कारणले गर्दाखेरि यतिजना विद्यार्थीहरू असफल हुन्छन्। र अस्ति भर्खर त फेरि मैले त यहाँ यही सदनमा मैले आफ्नो विचार राख्ने क्रममा राखेको पनि थिएँ। त्यहाँ त कम्प्युटर अपरेटरले गर्दाखेरि आएका मार्क्सहरू पनि घटाएर अदल र बदल भएर पास भएकाहरूलाई पनि फेल गरिएका पनि घटनाहरू छन्। हामी यो शिक्षाको क्षेत्रमा हामी यति लापरवाही किन सभामुख महोदय? सभामुखमा मार्फत म शिक्षा मन्त्रालयलाई सोध्न चाहन्छु, सरकारलाई सोध्न चाहन्छु, शिक्षा जस्तो कुरा जसबाट सबै थोक हुन्छ, देशको हामीहरू योग्य नागरिक बनाउँछौँ, देशको विकासका लागि ती नागरिकहरूलाई हामीहरूले प्रयोग गर्छौँ, देशको इज्जत कमाउने नागरिकहरू उत्पादन गर्ने थलो शिक्षाको थलोमा हामी लापरवाही किन? हुन त हामीहरू हरेक क्षेत्रमा लापरवाही छौँ, शिक्षा स्वास्थ्य जस्तो क्षेत्रहरूमा हामीहरू लापरवाही किन हामीहरू? जबकि मैले एउटा कुरा गरौँ, यो के हो त यो भन्दाखेरि हामीहरूले पुरानो शिक्षा नीति, धेरै पुरानो शिक्षा नीतिहरू हामीहरू लाउँछौँ। अब म कहिलेकाहीँ के देख्छु त भन्दाखेरि जुन चाहिँ सरकारी सामुदायिक विद्यालयहरू छन् त्यो विद्यालयहरूमा को स्थिति कस्तो, केही सामुदायिक विद्यालयहरू असाध्यै राम्रा पनि छन्, राम्रा रिजल्ट ल्याउने पनि छन्, राम्रोको प्रशंसा गर्नुपर्छ। तर अधिकांश सामुदायिक विद्यालयहरूमा सभामुख महोदय, शिक्षा मन्त्रीज्यूलाई थाहा नै छ, किनभने मेरो विचारले उहाँ पनि एउटा जनतासँग भिजेर आएको व्यक्तित्व नै हुनुहुन्छ। तैपनि त्यो सामुदायिक विद्यालयहरू कस्तो खालको छन् भने त्यहाँ कहिले जाला खालि उनीहरूले पैसाको लागि मात्रै पढाएका छन्, जबकि बोर्डिङ विद्यालयहरूमा प्रतिस्पर्धा गरेर आफ्नो नाम कमाएर विद्यार्थीहरूलाई बढ्ता ल्याउनलाई कम्पिटिसन गर्छन्। ठुलो फरक छ हाम्रो यो सामुदायिक विद्यालय र बोर्डिङ विद्यालयमा ठुलो फरक छ। हामीहरूले जबसम्म सामुदायिक विद्यालयहरूको स्तर उन्नति उकास्नु सक्दैनौँ तबसम्म हामीहरूले यो रिजल्ट, यस्तो खालको रिजल्टहरू हामीहरू बारम्बार आइरहेको हुन्छ। हामीहरू सदनमा कुरा उठाउँछौँ, पत्रिकामा छप्छ, कतिजना विद्यार्थीहरूले त आफ्नो जीवनै समाप्त गर्नुहुन्छ, कतिजना निराश भएर खाडी मुलुकमा जानुहुन्छ, कतिजना अलपत्र पर्नुहुन्छ, कतिजना उच्च शिक्षामा बाहिर विदेशतिर पढ्नु जानुहुन्छ। अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ के छ भने सभामुख महोदय, 79 सालमा चाहिँ 48.9% पास भए, 12 कक्षाको म कुरा गर्दैछु, र 80मा 50.51%, 81मा 52.15% उत्तीर्ण भएका छन्। यो रिजल्ट त बारम्बार आइरहेको छ नि हाम्रो अगाडि रिजल्टहरू। यसमा कहिले पनि सरकारको ध्यान यसप्रति किन नजाने सभामुख महोदय? यसमा चाहिँ जुन चाहिँ हाम्रो परीक्षा बोर्डको ध्यान किन नजाने, शिक्षा मन्त्रालयको ध्यान किन नजाने, गम्भीर कहिलेसम्म नहुने शिक्षा मन्त्रालय? सभामुख मार्फतबाट म शिक्षा मन्त्रीज्यूको ध्यान खिच्न चाहन्छु। अब अति भयो, अब अति नै भयो। यसरी राजनीतिक भर्तीको केन्द्र नबनाऊ सामुदायिक विद्यालयहरूलाई, त्यसको भौतिक सम्पत्तिमाथि कुदृष्टि नहालौँ, आफ्नो राजनीति गर्ने थलो र आफ्नो राजनीति गर्ने कार्यालयहरू नबनाऊ। म अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, म विनम्र अनुरोध गर्न चाहन्छु शिक्षा मन्त्रीज्यूलाई र यो सरकारलाई। मलाई बोल्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।